गर्छु म, मजा पनि गर्छु त्यहाँ मेरा जग्गामा।
तपाईँ के जबरजस्ती गर्नुहुन्छ?
तपाईँले
हटाइदिउँ, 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 उहाँलाई हटाइदिउँ, हटाइदिउँ, उहाँलाई हटाइदिउँ, हटाइदिउँ, उहाँलाई हटाइदिउँ, उहाँलाई हटाइदिउँ, उहाँलाई हटाइदिउँ, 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 साइड लगाइदिउँ, साइड लगाइदिउँ, साइड लगाइदिउँ, साइड।
पहिला नक्सा आउँदैछ भन्दैछु त।
तपाईँ जबरजस्ती नगर्नुहोस् है।
तपाईँहरू जबरजस्ती तपाईँहरूको नक्सा आउँदैछ भन्दैछु म, नक्सा आउँदैछ भन्दैछु होइन।
तपाईँ जनप्रतिनिधि होइन, जनप्रतिनिधिसँग कुरा गर्नुहोस्, हामीसँग होइन।
उहाँ त आफै भाग, जनप्रतिनिधि आफै भागेर हिँडिरहनु भएको छ।
जनप्रतिनिधिसँग कुरा गर्नुहोस्। कहाँ भागेको छु? ऊ यहाँ हेर्नुहोस्, यहाँ कुरा गर्नुहोस्।
दाइ आउँदैन
उहाँ कुरा नलगाइदिनु।
किन तपाईँ के थाहा छ भाइजी, तपाईँहरूलाई बाटो एक्सटेन्सन गर्दाखेरि पावर लाउने तपाईँहरू नै होइन।
हामीले पावर लगाएको छैन।
तपाईँहरूले यो भत्काउनु हुँदैन, पावर लाएर राजनीति पावर लाउने होइन तपाईँहरू। पऱ्यो भने सामान बिग्रिँदैन। सामान त्यो हाम्रो डोजरले छ नि, ऊ पछाडिको मोटरसाइकल हटाऊ है, मोटरसाइकल हटाउनु लौ, तलको गाडी हटाउनु लौ, मोटरसाइकल गाडी हटायो भने तुरुन्तै यो सर्लक्क फालिदिने, छानो छानो फाल्दैपछि उहाँहरूको सामान बिगार्न भएन, अनि उहाँहरूले सामान उठाइरहनुहुन्छ। हामीलाई टाइम छ एक ठाउँमा 2 घन्टा दिनलाई,
अलि हतार भएन
हटाएर होइन, यो एक दिनमा 50-100वटा गरिएन भने त कामै हुँदैन नि।
है?
अब 1500 छ,
1500 घर भत्काउनु छ।
भत्काउने होइन, कहाँ भत्काउने भने तपाईँले पत्रकारिता पढेर आयो कि यो के व्यवस्थापन गर्नु।
मतलब मैले सुन्नु न, म गर्नु त।
अहिले कोभिड लागेको बेला औषध उपचार पाएका थिएन नि बिरामीले, त्यसै नै बिचरा यी घरडराहरूले औषध उपचार नपाएर रोइरहेका छन्। काठमाडौँ आमा रोइरहेका छिन्। त्यसो भए मलाई खाली गर्दै खाली गर्दै मान्छेलाई 5 तोला सुन लगायो भने केही हुँदैन, 5 किलो सुन लगाइदियो भने के हुन्छ, कान सुन्दैन। मातालाई त्यस्तो गरेर काठमाडौँ बिग्रिरहेको छ अहिले, सुन्दरता खोजिरहेको छिन् आमाले, त्यो बनाउनु खोज्या।
अब भनेपछि 3200 वडाका वडा अध्यक्षहरू डोजरले निस्किने हो त।
डोजर होइन, विचार लिएर निक्लिन्छ।
अनि कति नेताहरूले त त्यसो भन्दैछ नि त, 3200 वडाका वडा अध्यक्षहरू डोजरले निस्क्यो भने के हुन्छ काठमाडौँको हालत भन्छ।
यो हाम्रो विचार हो, डोजर होइन। होइन, डोजर होइन, डोजर लिएकै छैनौँ हामीले। तपाईँले कहाँ देख्नुभयो डोजर? म डोजर हो भन्नेहरू त यो भाइ भतिजाहरू
त्यस्ता भन्ने नेताहरू छन् नि त है, उहाँको पछि लाएर हुँदैन।
अब व्यक्तिको पछि कोही कोही लाग्दैन होला, विचारको पछि लाग्नुहोस्, समृद्धिको पछि लाग्नुहोस्, स्वच्छताको पछि लाग्नुहोस्, समाजको पछि लाग्नुहोस्। दुई चार मुठी पहिला भन्थ्यो नि पञ्चायत, दुई चार बदलबादे मुठी भरका पञ्च दुई चारजनाले पञ्च ढल्दैन भनेको थिए। अहिले यी कराइरहने कराइरहन्छ नि, हेर्नु काग कराउँछ, पिना सुत्दै गर्छ, के छैन, आफूले गर्ने काम गर्ने हो। खोला बग्न रोकिन्छ कहिले कोहीले के भनेर। हिजो पनि म यस्तै हो, आज पनि यस्तै। हिजो यति क्यामेराले घेर्नुहुन्न थियो योभन्दा पहिलो कार्यकालमा, अहिले खोजिरहनु भएको छ।
कारण के होला?
1500 घर छन् मलाई, 1500 टहराहरू छन्, हट्छन्।
16मा अब ती हट्छन्। अब यदि हटाएनन् भने यहीँबाट चाहिँ तपाईँ भन्नुहुन्छ यही हो।
यही अब उपाय नै यही हो।
अब तपाईँ भोटको अथवा आफ्नो त्यसको चिन्ता छैन त्यसो भए।
भएन तेरि भोटको लागि राजनीति नगर्नुहोस्, तपाईँ इथिक्सको लागि राजनीति गर्नुहोस्, समाज परिवर्तनको लागि राजनीति गर्नुहोस्।
हो।
अनि भोटको लागि भनेर चाहिँ जे पनि गरिदिने। मलाई त यहाँको जनताले जहिले पनि तन तन मन मनमा मन पराउँछन्। म उनीहरूको मनमुटुमा बसेको छु, मलाई केही मतलबै छैन। उहाँहरूको छोरा भाइ भतिजा हुँ म, मलाई माया गरिहाल्छ नि।
जस्तो कतिपयले चाहिँ के भन्छन् भने यसरी डोजर चलाइराख्दा यहीँका भोटर्सहरू विचलित हुनुहुन्छ नि, अर्को चुनावमा चाहिँ अलिक गाह्रो पर्छ भन्ने।
होइन, कोही हुनुहुन्न मेरो भोटर, खुसी हुनुहुन्छ। होइन, मलाई त्यस्तो अप्ठ्यारो छैन। म चुनाव म पनि व्यवसाय गरेको भए व्यवसाय गर्न सक्ने परिवारकै मान्छे हो। सबै चिज पुगेर म आज पनि सुन्नुभयो होला, तलब भत्ता चाहिँदैन भन्ने नेपाल अधिराज्यभरिको एउटा मात्रै वडा अध्यक्ष होला, कुरा बुझ्नु भएन। म यो नै कमाइ खाउँको भाँडोले आएको होइन कि, त्यो परिवर्तन गर्ने हो। एक दिन मरेर जाने होला, यसो नयाँ सुरुवात गरिदिउँ, छोडिदिउँ, सबै लागे लाग्छ, नलागे के होला।
यो तपाईँको जस्तो सोच भएको वडा अध्यक्षहरू चाहिँ काठमाडौँ महानगरपालिका कति छन् सर?
ल सबै हुनुहुन्छ होला, नत्र कसरी जनताले भोट हाल्यो त?
तपाईँको यसो
विषय सबै मुनै आउँछ।
को हाम्रो दाइले भन्नुहुन्छ कसले भोट हाल्यो मलाई भनिदिनु त।
के छ अहिले?
कुन चाहिँ शाखा? नक्सा शाखा होइन, नक्सामा जानु भएन।
नक्सा शाखामा सुरज शाक्यमा जानुहोस् है। हजुर, त्यहाँको चिफ उहाँ हुनुहुन्छ, सुरज शाक्य।
ल।
भयो डोजर खाली गरेर आउनुहोस्।
हाम्रो हिमालयन ब्याङ्क त्यहीँ छ क्या।
त्यस्तो हो भने तपाईँको माग्नुहोस् घरपिडीसँग के हो भनेर, हामी आएर हेर्छौँ नै होइन। यहाँ अहिले खाली देखिन्छ, तल मलाई जहाँसम्म लाग्छ तल बेसमेन्टमा कुनै हातमा केही हुन सक्दैन, या त पार्किङ हुन्छ, त्यो भएन भने स्टोरसम्म हुन्छ, तर ब्याङ्क बस्नु सक्दैन।
फेरि मेरो के छ भनेदेखि यो बाटोमा परेको छ के छ, म नक्सा हेर्छु, मेरो एटिएम पनि त्यहीँ छ कि हिमालयन ब्याङ्कको।
निकाल्नुहोस् है, कहाँ छ देखाउनु, म भनिदिइहाल्छु।
त्यो सूचना यहाँ आउनुहोस्।
आज तपाईँले भन्नुभयो 15 रोपनी जग्गा म खाली गर्छु जुन अवैध रूपमा हडपेका छन् भनेर भन्नुभयो नि, यसबारे प्रश्न पारिदिनु न।
उहीँ फिल्डमै गएर गर्ने, यो तपाईँहरू जहाँ भेट्यो त्यहाँ होइन, ती फिल्डमै जाने हो। अहिले फिल्डमा गएर गर्ने हो।
फिल्डमै जाने आजै खाली हुन्छ दाइ
अहिले 10 मिनटमा हामी पुगेको 10 मिनटमा खाली हुन्छ।
15 रोपनी जग्गा, त्यसमा के के
त्यो ती हेर्ने क्यामेराको आँखा छ, तपाईँहरूको आँखा छ। सामान हटाउनु, सामान हटाउनु नानी, हटाउनु ल, सामान हटाउनु,
यही टेबल होइन त।
सामान झिक्नु, सामान नत्र छाना फालिदिउँ अनि सामान हटाइरहनु। ऊ यहाँ कुन चाहिँ पसल छ उता भन्नु खै मेरो सेनाहरू खै
आउँदैछ आउँदैछु आउँदैछु।
कस्ता स्याल पुलिस हुन्छ तपाईँका फास्ट।
होइन
मैले सहयोग गर्नुपर्छ तपाईँहरूले पनि, मिडियाहरूले पनि, होइन भने विरोध गर्ने मिडियाहरूले पनि हो है।
दाइलाई सोध्नु, मेरो भोटर्स हो।
भोटर यहीँको स्थानीय निवासीले जति राम्रो काम गर्नेले सहयोग गर्छ।
जस्तो मुकुन्दजीको काम चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
त्यो विरोध
उहाँले काम कसरी गरिरहनु भएको छ अहिलेको अवस्थामा हेर्दा?
अहिले विशाल पिटरको यो सुरुवात हो। विशाल यो पहिले योभन्दा 10-15 वर्ष अगाडिदेखि नै गर्नुपर्ने।
उहाँले त यो टेलर हो भन्नुभएको छ।
भोलि 11 बजे सबै कागज आउँछ, सबै ल्याउनु हेर र फेरि भन्नु भएन नि हजुरले भोलि। ल हस् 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 हस्, हेर्दै जानु न के के छ त, कहाँ कहाँ के के छ सबै थाहा भइहाल्छ। थाहा नभए हामीलाई
पहिलादेखि नक्सा देखाइदियो।
ए दादा नमस्कार। काठमाडौँ चाहिँ पहिला यहाँ पोखरी थियो के, मनुष्यले काटेर बाटो भयो हो के, नत्र थियो क्या त्यहाँ त माछा पोखरी थियो दाइ, म माछा मार्थेँ, हाँस चराउँथेँ त्यो ठाउँमा। त्यही तपाईँहरू घरमा 5 कि 7 रोपनी जग्गा हो तपाईँहरूको, मलाई थाहा छैन। पहिलेको त तपाईँहरू 10-15 वर्ष उतापट्टिको चाइला, उतापट्टिको चाइनिजका घरै मेरो गणेशस्थान छेउ घर। अब म बच्चा आँखेलाई 5वटा घर थियो जम्मा। कुरा अब अहिले कुराहरू हुन्छ। ल ए त्यो हटाइदिनु, तपाईँहरू क्षेत्रपाटी बस्नुहुन्थ्यो त्यो बेला। ल यो निजी लाइफ हो, म चाहिँ रोमान्टिक छु, म घुम्छु, खान्छु, हिँड्छु। म चाहिँ 10 to 5 अफिसको काम, बिहान बेलुका आफ्नो घर परिवार साथीको काम हुन्छ मेरो। अरू जस्तो झुटा कुरा बोल्ने पार्टी होइन म। ल खै कहाँ गयो ए यिनीहरूको धुर्बे हात्ती?
होइन, सामान पछ्याउँदैछ कि त्यहाँको सामान पछ्याइदिनु परेन।
ल हटाइहाल्छ नि त्यति गर्नु।
होइन, तपाईँले सडक अवरोध गर्नु भएन।
यो चाहिँ राजकुमा कति हो, त्यसमा हामीले आफ्नो जग्गा कति छोडेको छौँ, पुरानो नपिङ सबै देखाउँछौँ हामी।
अहिलेको नापिला मानिन्छ के दाइ, पुरानोलाई मानिँदैन।
त्यो घर हामीले नक्सा पास गर्दा होइन अध्यक्षज्यूहरू, मुकुन्दजी यता हेर्नुहोस् त, हामीले त्यो नक्सा पास गर्दाखेरि वडाले कसरी सिफारिस गरेको छ त्यो अनुसार छ कि छैन हेरौँ न।
रानी पोखरी पहिला काठमाडौँ त पोखरी थियो दाइ, यहाँ कुनै बाटो थिएन। खै कसले गरेको थियो हेर्नु नि त, भइहाल्छ हेर्नु नि त नि। ओडाले दाइ यसरी बार राख्ने चाहिँ पास गर्दैन, बार राख्ने गर्दैन है, मैले बुझाएको ए
बार त हामीले बार राख्ने गर्दैन त थाहा छ, हामीले यहाँसम्म छ हाम्रो जग्गा,
पहिला बाटै थिएन नि दाइ यो, यहाँ कहाँ बाटो थियो र दाइ?
यताबाट माथि नक्सामा यताबाट थाहा छ मलाई पनि, हामीले कति जग्गा छोडेर कति भयो भनेर हामीलाई थाहा छ।
पहिला 4 फुटे बाटो थियो यहाँ दाइ, बुझ्नु भएन? तपाईँ हामीले छोड्या त हो नि जग्गा, अरूले छोडेर बनायो होला दाइ
त्यही त भन्दैछु नि, यहाँबाट भर्याङ चढ्ने थियो, त्यसमा 3 फिटको बाटोलाई पनि हामीले बाटोमा छोडेर अनि त्यहाँ चढ्नेलाई बनाएको।
सामान निकाल्नुहोस्, धरा पनि निकालिदिनु, हामी पछि निकाल्नुहोस्।
होइन, यो भत्काउँदा केही न केही त हुन्छ, क्षति त हुन्छ होइन।
ल निकाल्नुहोस्, के हो जतिसुकै चाँडो निकाल्नुहोस् है। सपोर्ट गरिदिउँ, सपोर्ट गरिदिउँ।
है। यो के के हो,
टोटली खाली भएर देखिन्छ, यो हटाउनुहोस्।
के के हो हेर्नु त नक्सा त।
यहाँ तल चाहिँ पसल हुन सक्ने बेसमेन्टै हो।
म इन्जिनियर होइन, प्राविधिक मान्छे ल्याएर हेरौँ।
ऱ्याम्प कहाँ छ? ऱ्याम्प कहाँ छ?
ल
टोटलै खाली जस्तो देखिन्छ, हेर्नुहोस् न होइन। अब नक्सा हेर्नुहोस् कि त्यो के स्पेसको लागि दिएको नक्सा त्यो हेर्नुभयो। खाली हुँदैमा त्यसरी त बैंक बसिहाल्ने कुरो भएन। तपाईँ नक्सा हेर्ने प्र्याक्टिस गर्नुहोस् अब है।
ल केही भयो भने 35 दिनको सूचना हामीले पाउँछ नि ब्याङ्कले?
35 दिन त अलरेडी भइसक्यो, अहिले 50 दिन भइसक्यो।
अब ब्याङ्कले पाउँछ कि पाउँदैन?
ब्याङ्कले त्यति बेसमेन्ट रहेछ भने पाइँदैन। त्यो हेर्नुहोस्, भोलि नै हेर्नुहोस्, रिकन्फर्म गर्नुहोस्, हामी पनि हेर्छौँ। किनभने हाम्रो सूचना 50 दिनभन्दा बढी गइसकेको छ। त्यो कुरा ख्याल गर्नु। ब्याङ्क भनेको एउटा रेस्पोन्सिबल चाहिँ संस्था हो नि त, उसले सबै डकुमेन्ट हेर्नु पऱ्यो है।
ल हस्, धन्यवाद।
ल त्यो मान्छे निक्लिनु भने यो छाना पठाइदिने। क्षति नपुर्याऊ है, क्षति नपुर्याऊ।
त्यो बत्तीहरू निभाउनु, सबै त्यो सबै बत्तीहरू निभाउनु।
सबै अफ गरिदिनुहोस्।
पनि हो।
तानिदिनु न बाहिरबाट
बाहिर तान्दिनँ म, आफै सामान साइड लगाउँछु
तपाईँ एक घन्टा भयो,
ल जाउँ।
हुन्छ, एक घन्टामा खाली
खोला माथि पसल राख्नु भएन के
हुन्छ, ठिक छ। बालेन दाइ जिन्दाबाद भन न। बालेन दाइ ना त भन।
पसलको हो, त्यसलाई हटा भन्नु। यहाँ अगाडि पनि भत्किन्छ त्यो। यो खोलाको छेउ हो त्यहाँ पसल
यो सदर घर सेन्टर भनेर के हो?
त्यो नि तान्नु
भित्र को छ?
होइन, कोही छैन मान्छे। यो स्कुटर हटाइदिउँ न कसको। यो राजकुलको नक्सा फोडेर बनाएको तपाईँले ट्रक हाल्न पाउनुहुन्छ? पाइन्छ यो पाइन्छ। ए यो पाइन्छ। राजकुलोको ठाउँमा छोडेर ट्रक हाल्न पाइन्छ? जनप्रतिनिधि किन
त्यस्तो गर्दैनौँ हामी।
होइन, तपाईँ जनप्रतिनिधिलाई थाहा छ, तपाईँले मेरो जग्गा पनि नापी नक्सा पनि हेर्न खोज्नु भएन, सिधा भत्काउनु भयो।
जनप्रतिनिधिलाई थाहा छ, उहाँलाई सोध्नुहोस्। होइन, उहाँ जनप्रतिनिधिलाई भन्नुहोस् है, हामीलाई नभन्नुहोस्।
जनप्रतिनिधिलाई भनेपछि मैले तपाईँ यतातिरको साइडमा तपाईँ होइन पाण्डेजी, मैले तपाईँहरूलाई पहिले पनि भेटेको हो, हामी नगरपालिकाहरू पनि भेटेको।
हामीलाई होइन, जनप्रतिनिधिलाई भन्नुहोस्। तपाईँले चुनेको जनप्रतिनिधिलाई भन्नुहोस् है, है हामीलाई नभन्नुहोस्। ल यसो गर्नु,
तपाईँले यतातिर भत्काउनु भयो, यतातिर अहिले नै मेरो अगाडि भत्काउनु, अहिले सुरु गर्नुहोस् ल, म त्यसपछि कुरा
यता पनि हो, दुईतिर हो। अहिले नै हो, अहिले हुन्छ, अहिले नै सुरु हुन्छ।
जान्दैन
सामान
धेरै नभत्काउने, हल्का उहाँहरूलाई सचेतना दिने।
जनप्रतिनिधिलाई भन्नुहोस्, हामीलाई नभन्नुहोस्।
त्यो भनिसक्यो। नक्सा लिएर दाइ आउनुहुन्छ तल, यता पसलहरूतिर
हुन्छ, हामी हेर्छौँ कि हेर्छौँ कि हेर्छौँ, ल हेर्छौँ हामी।
पसलहरू छोडेको छैन हामीलाई, त्यो पनि हाम्रो पसलतिर मात्र टार्गेट तपाईँले लेफ्टतिर त टार्गेट गर्नु नहुने कहाँ थियो त्यो टहरा त उनीहरूको जग्गा नै होइन नि, टहरा त उनीहरूको जग्गै होइन।
ए डोजर ओ यहाँ गऱ्यो त ल, हाम्रो मुकुन्द सरलाई भन्नु।